हेलो गाइज, नमस्कार, नमस्ते साथीहरू, र म कृष्ण समीप।
नमस्कार।
ओके, हाम्रो सुवेदी केटाको ग्याङ, हामी गाई चराउने पाखोमा जाँदैछौँ। आजभन्दा 20 वर्ष 25 वर्ष पहिला हामीले जहाँ गाई चराएका थियौँ, आज ठुलो घनघोर जङ्गल छ, हो कि होइन केटा?
हो।
अब जहाँ अब यहाँ कुरो हल्ला आइरहेछ, खरायो पाइन्छ, जरायो पाइन्छ, मृग पाइन्छ। अब बाघको त कुरै नगरौँ, पहिलेदेखि गुण हो होइन। आज हामीहरू एकदम सर्चिङ अभियानमा पनि छौँ। त्यो गाई चराउने पाखो कस्तो भयो होला, नेपाने वन कस्तो भयो होला, होइन त केटा हो?
हो।
हुन्छ नि। ल आज
अहिले त घनादङ एक्लै हिँड्न डर लाग्ने भइसकेको छ।
एकदम अब यहाँ धेरै चिजहरू पाइन्छ भन्ने देखियोस् भन्ने हामी चाहना छ होइन।
हतियारसहित लिएर हिँड्ने खाने के होला
ओके ल, thank you साथीहरू। आज जे जे हुन्छ हामी तपाईँलाई देखाउँछौँ। ओके,
ओके।
को वन हो। अब यहाँ फुलबारी थियो, चौतारी पनि छ, माथि आँपका रुखहरू थिए, तर अब अहिले आँपका रुखभन्दा बढी अरू चाँपका रुख बढिसके होइन। अब आज यो चिज देखाउँछौँ, साँच्चीकै एकदम राम्रो। यो खास यो औद्योगिक क्षेत्रको लागि लागेको वाल होइन,
कार्य सम्पन्न हुन सकेन।
यो कार्य विफल भएको छैन। खास यो के, यहाँ हामीले औद्योगिक क्षेत्रको लागि यो तारबार गरिरहेको थियो, वाल लगाइरहेको थियो, पछि यसले वनले यसलाई रोक्यो होइन। ओके, ए गजबै छ के, टेक्नोलोजीले पनि हामीलाई सजिलो त सजिलो बनाइरहेको छ केटा यार होइन। टक्क
आफू देखिने होइन, हेर्छ होइन।
होइन, हेर्नु कति गजबै छ नि यार।
यसले अगाडि र पछाडि फर्काउनु त्यहीँबाट मिल्छ कि मिल्दैन? हातबाट
मिल्छ मिल्छ मिल्छ, यसैबाट साउन्ड पनि प्योर आउँछ यसमा। यो उपल्ला चौर हो। अब यसको हामी एउटा बाटोको वरिपरिको भाग मात्र, यहाँ धेरै ठुलो जमिनमा छ जङ्गल होइन। अब अहिले हामी पहिला तल बस्छौँ, उपल्ला चौर गएर तलको हेर्ने प्लान हो। हामीले गोरु जुधाउने ठाउँ, यति गोरु लडाइयो यहाँनिर हेऱ्यो नि, यहाँ त हामीले लास्टमा हेऱ्यो नि, त्यही हामीले मैले हेर्दा वर्ष नै गरेको यार। ल यसो यो बुढा, ओहो, यी चराले रुखमा गुण यसरी लाउँछ, लाउँछ। यो कुन चराको गुण हो यो? फेरि यसैमा सर्प पस्छ, थाहा छ कि छैन? यस्तै रुख गुण लगाउँछ यो। यहाँ खुब गोरु लडाइयो। अहिले म ठ्याक्क हाम्रो कुस्मा नगरपालिका, पर्वत कुस्मा नगरपालिका वडा नम्बर 1 पाङको नेपानेको वनमा छु। र यो वन भनेको आजभन्दा 25 वर्ष पहिलाको एउटा गाई हेर्ने वन पनि हो। यहाँनिर यो वनमा यति रमाइलो हुन्थ्यो, मलाई ती यादहरू अहिले छरपष्ट भइरहेछन् होइन। अब यो सल्लाहको रुख यति छिटो बढ्दो रहेछ यो झन्। अनि कस्तो भन्दाखेरि जब यो वन संरक्षित भइसकेपछि यसलाई गाईबस्तु बन्द गरेपछि चर्नको लागि त्यसपछि यसरी त्यो भुइँबाट बिरुवाहरू आउँदो रहेछन् कि यो त सेन्सर भएका पछि कति काटिए कति मासिए होइन, त्यो रोएका चिजहरू हुन्। र यी सल्लोहरू चाहिँ स्पेसली सारेको हो होइन। एकदम राम्रो वन, हामीले गाई हेर्ने वन हो यो, यति रमाइलो हुन्थ्यो है। अब तिमीहरू अझ मभन्दा जुनियर हो केही वर्ष होइन, तिमीहरूले उपल्लोमा हेऱ्यौ, मैले एक वर्ष यसमा पनि हेरेँ होइन।
हामीले यसमा थाहा पाइएन। हजुर।
भनेपछि अब यो विष्णु दाई हुनुहुन्छ, अझ विष्णु दाईहरूले माथि विषमतिर जानुभयो होइन। अब यो यस्तो गोरु लडाइयो, बाघ लाग्थ्यो यहाँ, एकदम सबभन्दा बढी बाघ लाग्ने। हेर यहाँ अहिले म देखाउँछु, धामी खोल्सो भन्ने छ, यहाँ तरुनी ओडार भन्ने छ, तल भैँसी ओडार छ होइन। अब यहाँ धेरै ओडारै ओडार छन् होइन, भैँसी ओडारे, तरुनी ओडार। तरुनी ओडार किन नाम रह्यो भन्दाखेरि पहिला पहिला हाम्रो हजुरबाहरू हाम्रो बाहरू बेलुका राति दोहोरी झाम्रे गाउन आउने ओडार, त्यही भएर त्यसको नाम तरुनी ओडार।
हजुर।
त्यहाँ त्यस्तो ओडार छ, अहिले सकेसम्म देखाउन। त्यहाँ अहिले त पहिला त हामी गएको बच्चामा खेल्दै खेल्दै, तर अहिले चाहिँ अब त्यो झारपात उम्रेर यताउति उम्रेर अब त्यहाँ अब अहिले जान सक्ने अवस्था छैन होला होइन। देखाउनु पऱ्यो यसरी है। अनि त्यो भएको हुनाले पनि अब आज यहाँ भएका कुराहरू सकभर मैले देखाउने कोसिस गर्छु। अहिले मसँग हाम्रो एउटा टिम छ, सुवेदी टिम, मिस्टर झलक सुवेदी, र उहाँ चाहिँ स्पेसल्ली हाम्रो पूर्व नेपाली सैनिक पनि हुनुहुन्छ होइन, भूपसेना। त्यसै गरी मेरो भाइ के अरे रमेश सुवेदी, जेनजी, यस।
रमेश सुवेदी।
मेरो भाइ गणेश सुवेदी, ऊ पनि नेपाली नागरिक, कर्मशील नेपाली, आफ्नै देशमा केही गरिरहेको एकजना आम नागरिक।
गणेश सुवेदी नागरिक।
त्यसै गरी यता
विष्णु सुवेदी पनि सामान्य किसान नै हो।
एकदम र हिजोको त्यो हाम्रो पुरानो यादहरू छरपष्ट छ एकदम, र एकदमै असल सुशील लाग्छ मलाई, अनुशासित व्यक्तित्व आदरणीय दाइ। ओके, ल हेर्नुहोस्, यो हामी यो टिममा छौँ आज।
हे नजाउ पर आऊ र ओ र तिम्रोमै छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। Wow, thank you. ल बाघ साग यताउति केही छ भने अगाडि आऊ है। मेरो श्री अग्रम अग्रम होइन, के के छन् हाम्रो अब यो जङ्गलमा के के पाइँदा रहेछन्?
हामी यति हल्ला आइसकेपछि त देखिन्छ नि देखिँदैन।
डर छ नि, अहिले फेरि गाउँतिर पस्ने कार्यक्रम पनि छ अरे यिनीहरूको होइन, त्यो हुनाले यिनीहरू अब अहिले त नि दादा नि पुरै सल्ली है, कहिले यसरी वन पनि दौडाउनु पर्ने रहेछ कि, छुट्टै मजा आइरहेको छ कि मलाई। हो त केही छैन है, दिलान जाऊ। ओके, पारीको मालुङ्गा बजार देखिन्छ ती। Welcome to Baglung छ त्यहाँनिर ती अलिकति देखिन्छ, हामीले अलिक देखिन्छ पारीपट्टि छ काठे खोला हो त्यो। अब यहाँ यतापट्टि ल अब हामी यहाँ आइयो अहिले होइन, अब धेरै ढिलामा नजाऊ।
धेरै दुःख पछि होइन त, यो सालले धन्नै मारे होइन हामीलाई।
ल
अब
सालको रुख है, ए चड्किने परेको त ढिलतिर नजानु धेरै बिच्नै।
ऊ हामी कम्प्युटर सिकेर त्यो चौतारीमा आउँदै थियौँ, पानी परेर
ऊ पारी मालुङ्गा देखेको छ ती ल होइन, पारी मालुङ वारी मालुङ यतापट्टि छ, बागलुङ पुल, काठे खोला करिडोर यो स्पेसल तल देखिएको चाहिँ बागलुङ भगुने त्यो पारी गाउँ कालीगण्डकी हेँडा देखिएको छ।
तल काटेर लगेको होइन नि। कालीगण्डकी कलिडोर
ल आउनु साथीहरू जाम फर्कौँ, धेरै ढिलतिर नजाऊँ है, एकदमै डेन्जर छ। किन भन्दाखेरि पहिला बरु हामी हिँडिन्थ्यो खेलिन्थ्यो, पात पत्ती गरेर कुहो थिएन, पाइला बढी परेको हुनाले साह्रो थियो, अहिले फस्को छ कि यस्तो भिडहरूमा अहिले जानु थियो उपयुक्त छैन।
पनि छैन।
ड्राइभरले बाघ देख्नु कि नै बिस्नाले यहाँ? स्याल त लगभग के अरे कालिज, त नि कालिज देखिन है आज। ए लान्छन् है यो, ल हेर्नुहोस् यति बाक्लो छ कि यति मल छ कि, अनि ल हेर्नु होइन। अब यो हैट सल्लीपिर, अब विभिन्न किसिमको स्याउलाहरू। ओके धामी खोल्छ उता हो यो। यहाँ चाहिँ के थियो अरे भने होइन, यहाँ मान्छेहरू भित्र पस्ने के, अहिले पनि ढुङ्गा बस्छन् भन्ने आम मान्यता छ। हो यहाँ चाहिँ बाघ म्याक्सिमम लाग्ने हो खोल्छो। ए हो यो गुफाबाट अहिले पनि तल त्यहाँसम्म त के थियो पात पतिङहरू छ त, त्यो गएको छौ तिमी?
तल निस्किन्छ, झन् जान मिल्छ तल।
गएको छौ?
हामी तल
यहाँ तल तल जानुभयो तपाईँहरू, त्यो सेउला भएसम्म पनि जानुभयो।
तल निस्किन्छ, त्यहाँ तल छ
त्यहाँबाट मुनि नि केही छ, तलै जान्छ।
ओडा रहेछ क्या
यसलाई धामी खोल्छ भनिन्छ है साथीहरू।
सेफ्टी लगाएर जानु पऱ्यो।
अब यहाँ चाहिँ पहिला पहिला बुवाहरू जानुहुन्थ्यो अरे, अनि बाबाहरू जाने रे, त्यहाँ तल तल देखिन्थ्यो अरे क्या, तल बस्थ्यो अरे पहिला। अनि के के हड्डीहरू, बाघले खाएका हड्डीहरू होइन, त्यस्ता त्यस्ता तल देखिन्थ्यो अरे कि। दाइ धेरै ढिलमा नआउनु छ, एउटा खोजीको विषय पनि बनेको छ, धेरै तल नजाउँ है साथीहरू। अब हो यहाँनिर चाहिँ यो ओडार चाहिँ होइन, अब यो एकदमै तल तल छ, नजाऊ गणेश भयो तल अहिले। कहाँबाट त पातै पात छ, छोड्यौ। ल आधा चौतारीमा आइयो है। ऊ त के हो यार त बाघ जस्तो, त्यो थुमको जेलाई पनि बाघ जस्तो देखिन्छ। यहाँ आएर पानी खान लाग्यो, त्यहाँ त बाघ छ के यार। हे यो मनको तिर्सना मेटियो, तिर्सना मेटियो, नेपानेको बनैमा भेटियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, के थियो के थियो के थियो के थियो, नेपानेको बनैमा भेटियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। स्याबास। टिन टिमिटी टिन टिमिटी टिन टिमिटी डिन टिमिटी डिन। ओके रमाइलो, हाम्रो अर्ग्यानिक रमाइलो, यही हो, यसमै मजा आउँछ क्या। विष्णु दाई, हजुरसँग जोडिएको के छ यो वनको कुरा?
घटनाहरू छ होइन। मसँग जोडिएको चाहिँ के छ भन्दाखेरि एकचोटि चाहिँ नि म कारणवश बागलुङ बजारबाट राति आउनुपर्ने भयो।
ए राति आउनु पर्यो?
त्यतिखेर अब यहाँ गाउँघरमा मोटर बाटोहरू थिएन, यता मालडुङ्गा हुँदै आउनु पर्थ्यो र तपाईँको देवीथानको बाटो हुँदै मालडुङ्गा झर्नु पर्थ्यो।
थिएन।
र राति म लगभग 8:30 बजे म बागलुङ बजारबाट हिँडेँ। तपाईँको त्यहाँबाट हिँडेर जब देवीथानको गेटभित्र पसिसकेपछि ठ्याक्कै चाहिँ नि हाम्रो जुन देवीथानको चण्डीको मन्दिरको अगाडिपट्टि मैले एउटा चाहिँ नि सलक्क सुतेको कुकुर भने मैले त्यतिखेर है। म परै गेटमै थिएँ, उहाँबाट बिजुलीको लाइटको प्रकाशमा चाहिँ नि त्यहाँ सुतिराखेँ, ए कुकुर पो रहेछ भने मलाई अझ ढुक्क भयो, यात्राको लागि अझ ढुक्क भयो भन्ने भयो।
कुकुर देखेपछि।
अनि जति म अगाडि बढ्दै आउँदै थिएँ त्यो ऊ सुतिरहेको थियो, तर जब म अलिकति उसको नजिक केही मिटर 5-6 मिटर कम भएपछि ऊ जुरुक्क उठ्यो र चण्डीको थानतिर ऊ लाग्यो है।
ए ए
अनि ऊ चण्डीको थानतिर लागिसकेपछि यो त स्याल पो रहेछ भन्ने मलाई ऊ भयो। त्यसपछि मैले कौतूहलवश के भयो भन्दाखेरि मैले एकचोटि थपडी बजाइदिएँ है।
ए जिस्का जस्तो भयो।
थपडी बजाउँदा बित्तिकै ऊ जुन स्याल हो त्यसले चाहिँ नि फरक फर्केर चाहिँ नि मलाई एकदमै दाँत देखाइहाल्यो है। अनि दाँत देखाइसकेपछि मैले झ्याप्प लाइट चाहिँ नि उसको अगाडि बालेँ, ऊ रोकिन रोकियो।
ओ my God.
अनि क्रमशः म पछि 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 सरेर आएँ, तर उसले मलाई लखटेन। त्यसपछि मालडुङ्गा झरेर चाहिँ नि यो उकालो उक्लिनु पर्ने थियो, रात त भइसकेको थियो। त्यहाँबाट मालडुङ्गाको यो तलतिरको ऊसम्म त मालडुङ्गाको प्रकाशले चाहिँ नि बाटो उजेलै भयो है।
ठिकै भयो।
अनि जति जति म माथिको त्यो सिँढीहरूमा आउँछु मेरो चाहिँ नि हात खुट्टाहरू शिरहरू अलिकति भारी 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 हुन्छ कि प्रत्येक पाइलामा भारी हुन्छ।
लल्याङ लुलुङ हुन थाले।
अथवा मेरो के भनौँ भन्दाखेरि अब मेरो पाइलाहरू स्पिडमा बढ्यो। अनि स्पिडमा आउँदाखेरि ठ्याक्कै यही जुन अहिले म बोलिरहेको छु यही ठाउँमा आउँदाखेरि त्यतिखेरको यो चाहिँ नि जुन अहिले वन भएको छ, ठुल्ठुलो रुखहरू भएको छ, यो सानो थियो लगभग एउटा थुम्का थुम्का एउटा भनौँ न ख्याङ्ग्रे डोका जत्रो डोका जत्राहरू थुप्रा थुप्राहरू थियो।
सानो थुम्का थुम्का थियो।
र यहाँ हिँड्ने बाटो के थियो भन्दा नागबेली भएको थियो, किनभने त्यो बुट्टाको चाहिँ हाँगाहरूले गर्दाखेरि अब त्यो बुट्टाले हाँगा फैलाइदिइसकेपछि अब घरि यता हुने भयो घरि यता हुने भयो, नागबेली भयो बाटो।
ओहो हो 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 ओहो।
अनि मेरो स्पिड के भयो, फास्ट भयो। त्यो फास्ट हुँदाखेरि म घरि एउटा झ्याम्ममा झ्याम्किने है, अनि घरि अर्को बुट्टामा झ्याम्किने। मलाई यो चाहिँ नि क्रस गर्नलाई यो यति भाग भनौँ यो नेपानेको भाग क्रस गर्न मलाई धेरै गाह्रो भयो। त्यसपछि जसोतसो म चाहिँ माथिल्लो पाखोमा पुगेपछि अलिकति ढुक्क भएर त्यहाँ बसेँ। माथि गाउँतिरको अलिकति चहलपहल पनि त्यहाँ सुनिन्थ्यो र त्यही नै हो मेरो यहाँको चाहिँ घटना भनेको, अरू खासै
अरू खासै छैन। कति बजेको रातिको कुरा त्यो?
त्यो चाहिँ म वहाँबाट 8:30 बजे हिँडेँ भनेपछि म यहाँ 9 बजे आइपुगेको थिएँ।
त्यति बेलै त्यस्तो है। भनेपछि तपाईँले बागलुङमा देवी थानमा देखेको त्यो बाघ रहेछ।
देवीथानमा देखेको बाघ चाहिँ होइन, त्यो स्याल हुनुपर्छ है, किनभने अब त्यसको दारा देखाइको हिसाबले हिङ्ग गरेर चाहिँ देखा फर्क्यो क्या ऊ, किनभने उसले जिस्काए जस्तो मान्यो होइन, मैले त्यो चाहिँ गर्नु नहुने हो।
ए ए दा स्याल। गणेशसँग के छ यो वनको एउटा मिठो?
यो वनमा त हामी अब सानो बच्चैदेखि अब खेलियो, त्यति यो वनमा त मेसो पाइएन र पनि यहाँ अलिअलि वृक्षारोपण गरेपछि चोरी छिपी अब यहाँ खेल्न आइन्थ्यो, सानो सानो रुखहरू थिए के। अब यो हिँड्ने बाटो नै भयो।
हो त नि,
अनि गाईहरू अब लुकी छिपी अब हेरालु राखे पनि पसेर आउँथे।
हो त नि।
अनि बाख्रा तपाईँको दगुराउँदै यताबाट तल लगिन्थ्यो होइन। अनि यहाँबाट हामी बच्चा हुँदाखेरि दौडेर को उता पुगेर आउने छेउमा, को पहिला आउने भनेर त्यो सानसानोमा खेलेका दिनहरू धेरै लामो, अब लामो ऊ अब कसले सक्छ भनेर अब हामी अन्त अलिकति माथिको दाइहरूले हामीलाई दौडाएर ट्रेनिङ गराएको, अनि लौरीहरू बनाइदिएर त्यो लौरी गाडेर कसले ढलाउने भनेर खेलेका ती दिनहरू।
धेरै लामो थियो। ग्वातलाउरी, ग्वातलाउरी।
ग्वाँट के लौरी भन्छ, अनि अर्को तामे लौरी भन्ने खेलिन्थ्यो हामी यहाँबाट हान्दै लाने, डन्डी बियोहरू खेलेको, त्यो धेरै कुराहरू भनौँ न अहिले नि अब भर्खरै हो कि जस्तो लाग्छ।
ए यसरी। हेलो गाइज, र हामीहरू नेपानेको जङ्गलमै छौँ। अहिले चाहिँ हाम्रो यो पहिला पहिला पदमार्ग हो यो। हामी यो हिँड्ने बाटो, यहाँबाट यो बाबिरको भिर झरेर हामी जङ्गलमा पुग्थ्यौँ, के अरे जङ्गल कटेर अनि हामी मालुङमा पुग्थ्यौँ। अहिले चाहिँ लगभग लगभग त्यो विस्थापित भए जस्तो छ। कहिलेकाहीँ मान्छेहरू मर्दा मात्र हिँड्ने बाटो जस्तो भएको छ। एनिवे यो हाम्रो ढुकढुकी हो, यो हाम्रो अस्तित्वसँग जोडिएको बाटो पनि हो होइन। एकदम हामीले घाँस काटेर ल्याएको पो त यो हो कि होइन?
हाम्रो लास्ट बाटो पनि यही हो फेरि।
एकदम एकदम। ल
अन्तिम
अन्तिम बाटो,
ल एकदम हाम्रो अन्तिम महाप्रस्थानको बाटो,
स्थितिमा जाने बाटो हो।
भगवान स्वर्ग जाने बाटो, भगवानको बाटो।
स्वर्ग जाने बाटो। ल ल।
ल भाइ।
सुसेली हालेर तिमी आउनु। तपाईँको
आउँदो रहेछ यार। फिल गरेर नाच्नु पर्यो होइन त।
भुनभुन गर्छन् भमारा गाउँतिर, लान्छु तिमीलाई म त मेरो ठाउँतिर। हे भुन भुन गर्छन् ए तिम्रो र मेरो अब किन मान्छेौ र अप्ठ्यारो मनको तिर्खा मेट्न, मनको तिर्खा मेट्न मैले सेठी बजाउँछु निर्माया तिमी आउनु भेट्न, तिम्रो र मेरो अब किन पार्छौ र अप्ठ्यारो मनको तिर्खा मेट्न, मनको तिर्खा मेट्न मैले सेठी बजाउँछु नि तिमी आउनु भेट्न। ए म
त्यही नि।
बेनीतिर हिँडेको थिएँ, जलजलामा पुगेर रोकिए साला ला ला, ओइ तल पर्यो काली गङ्गा माथि पाङको फाट, म पङ्गाली ठिटो हुम्का मायालु हो हो जान्छौ भने आँट, तल पर्यो काली गङ्गा माथि पाङको फाट, म पङ्गाली ठिटो हुम्का मायालु हो छेउ भने आँट हो जान्छौ भने आँट। आहा, हाम्रो पाङ। म एकदम यस्तो राम्रो ठाउँमा छु कि हेर्नुहोस्, अब त्यो पहरा पहाडहरू हेर्नुहोस्, म त्यो पहाडको माथि छु, तल सहस्रधारा होइन, तल ती यो भ्यू देखिन्छ कालीगण्डकी। अब यहाँ दोहन हेर्नुहोस् त, कालीगण्डकी दोहन कति छ अब हेर्नुहोस्। अब यो अब यसमा ऊ पारिपट्टि कालीगण्डकी करिडोर भयो, ती गाडीहरू हिँडिरहेछ। यो तल यो हाम्रो बागलुङ पोखरा राजमार्ग भयो। अब यहाँनिर चाहिँ कपासे खोरी भन्छ यसलाई चाहिँ, स्पेसली नेपानेको जङ्गलको तल। अब अहिले त झाडीले सबै त्यो डोबहरू पनि पुरिसकेको छ। अब यहाँ तरुनी ओडार भनेको यहाँ मुनि हो, यहाँ मुनि छ होइन, यहाँ मुनि छ।
यहाँ
ऊ त एउटा सालको रुखबाट छिर्नु थियो क्या भित्र।
हो त्यही त।
र हाम्रो बाहरूले यो जुन अहिले पत्थर छ, यो पत्थरको मुनि एउटा ओडार छ होइन, यो जबरो मुनि। त्यो ओडारमा हाम्रा बाका पालामा हाम्रा बाजेहरू बाहरू होइन, सानो हामी त्यो सानो सानो हुँदाखेरि आएर यहाँ दोहोरी खेल्ने अरे राति 12 बजेपछि आएर। अब यहाँ हेर्नुहोस् है, तलबाट यसरी आउँछ दाइ, बाटै छ। नयाँ धेरै धेरै नयाँ बोल्छु पर्दैन, नयाँ क्या नयाँ पर्दैन क्या, छोड्नु नयाँ जाने,
ऊ त्यहाँ छ, त्यही भनेको त म हिँड्दाखेरि
चप्पल नलाउनु त यता उसँग धेरै ढिला नआउनु क्या दाइ, उता अब उता नआउनु झलक, त्यहाँभन्दा उता जाँदै नआउनु क्या, हामीलाई त्यो मोहै हुन्न पर्छ, छोड्नु नआउनु भयो। माथि हेर्दाखेरि तल देखिन्छ क्या, यहाँ भुङ्गान छ,
वहीँ देखियो नि।
खै त हेरेर देखाउनुहोस् त। हाय हाय, उता उता ल भयो, उता पछि पछि नआउनु, डर लाउँछ कि मलाई। राम्रोसँग राम्रोसँग तल राम्रो भुइँमा हेरेर आउनु। के भन्दा अब यार भोलि भिडियो खिच्दाखेरि फेरि केही भयो भने त यार त्यसो होइन त। हामीहरू यति आएछौँ आज, यो आज अवलोकन गर्नलाई हेर्नुहोस्, माहिर हो भिरमा हेर्न। रामजी बौडाइ भन्ने थाहा छ?
यो बाटो देखाउनु
चरो क्या चरो।
चौडाइ नाच्यो बौडाइ नाच्यो, ए नाच्यो बौडाइ नाच्यो भनेपछि त्यसले सुनेपछि जहाँ भए पनि रोकिएर नाच्थ्यो कि। हामीले यस्ता डिला डिलाका नाच्यो बौडाइ नाच्यो भन्थ्यौँ कि। यो भिरमा चरी
के हो त्यो पौडै भन्ने खास।
चरो क्या त्यो सर्प खान्छ, चरा नि खाइदिन्छ त्यसले।
चरो बौडाइ, अब त्यस्ता चरो त लोप भयो, देखिन्छ है।
छ अझै नि देखिन्छ कता कति।
वाउ सो स्विट, हेर्नुहोस् यति राम्रो छ क्या नि, यस्तो ठाउँ छोडेर जानु परेको छ। हामी म त फेरि मेरो कथा माथि लौसी खोलो ठुलो भएपछि यहाँ गण्डकी कत्रो भन्न हेर्न आउने, पानी हेर्ने के खोला नाला कत्रा भएर हेर्ने, पहिले त बच्चादेखि के त्यो क्युरियोसिटी जाग्ने कि त्यस्तो टाइपको मान्छे हो। जाऊँ ल, ल हाम्रो आजको सबै क्रुहरू देख्यौँ त। ल हेलो गाइज, सबै आइपुग्यो नि हामी सब।
ल आइपुग्यो, सब आइपुग्यो।
ल आउनेले हात ठडाउनुहोस् त। ल म कृष्ण आइपुगेँ,
म झलक,
म गणेश।
म विष्णु।
म रमेश।
ओके। ल हेर्नुहोस् हाम्रो क्रू, हाम्रो चालक दलका संयोजक झलक सुवेदीजीको कप्तानीमा भनौँ के भन्छ होइन, र उहाँ भूपू सेना पनि उहाँको नेतृत्वमा हामीहरू आएका छौँ। आजको यात्रा एकदम रमाइलो भयो। यहाँ अब यो धेरै किस्सा रमाइलो छ। यहाँ पनि छ यी गुफाहरू त साँच्चै यहाँ धेरै जोडिएका छन् कि कतिपय अवस्थामा यो त्यहाँको धाँधा फाटेर पनि कतिपय अवस्थामा एकदमै
भूकम्पले
अब यहाँ त्यस्तो खोल्छ नि है। ए ए ए ए ए स्याल स्याल, यताको स्याल त देखियो नि यार, स्यालो कि बाघ हो? स्यालै हो, तर गनाउनु चाहिँ त्यहाँनिर धुमधाम गनायो यार, त्यहाँ चाहिँ धुमधाम गनायो। ओके साथीहरू, एकदमै आज खुसी पनि लाग्यो, हामी थाकियो पनि फिजिकल्ली, तर मन एकदम थाक्दाखेरि मिठास पनि छ, छुट्टै छ। अब गएर आनन्दले मकै मिठो हुन्छ, निद मिठो हुन्छ, मिठो निद्रा लाग्छ र एउटा मिठो सम्झना बन्यो। विशेष गरी आज सबभन्दा पहिला मेरो साथीहरूलाई विष्णु दाई, झलक, त्यसै गरी गणेश र रमेशलाई thank you so much.
मलाई साथ दिनुभयो। आज हामीहरू नेपाली घुम्यौँ सबै साथीहरू मिलेर, धेरै कुराहरू पनि भयो राम्रा राम्रा। हुन त के नै दिनु छ हामीले यहाँबाट, तर पनि त्यो चिजहरू देखायौँ, त्यही कुरो हो होइन। कस्तो लाग्यो कमेन्ट गर्नु होला। र कृष्ण समीप सुवेदी युट्युब च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नु होला होइन।
हजुर, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
के गर्ने रे गणेश? बिष्णु दाई के गर्ने रे?
लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
Okay, thank you so much.
केही न केही तरकारीहरू यताउति हो, त्यसले गर्दा यहाँ केही दानाहरू भएछ, तर त्यो पाक्ने बेलासम्म गर्दैन, किनभने फल अडिनलाई पनि धेरै चाहिन्छ।
भयो।
झुल लगाइदिएको नि त्यो एउटा झुलेरी खालको ऊ आउँदो रहेछ,
ल यो को कोलाई थाहा छ यो गोल काँक्री?
मजाले झोतै फल्दो रहेछ फलमालाई, ठुलो हो भने हुँदैन।
खोइ त कहाँ फल्यो देखेन? ए
त्यहाँबाट देखेर मैले झारिहालेँ नि।
ए
हो त्यो ठुलै रहेछ ल, त्यहाँ धोएर खानु त।
त्यो यहाँ ए अँ देखेँ, हरियो भएको हुनाले नदेखिँदो रहेछ पहिला, पछि देखिन थालेपछि देखिन्छ। ए ओके,
देखिन थालेपछि देखिन्छ क्या।
ठिकै ठिकै।